पर्यटन मन्त्री एउटा कुनै सम्प्रदायको प्रवक्ता बनिरहेको अवस्था छ। हामी यहाँबाट ओपन च्यालेन्ज गर्न चाहन्छौँ। उहाँले संविधानको हवाला दिनुभएको छ, तर यो संविधानको परिपालन गर्ने मन्त्री कुनै पनि पार्टीको पेवा हुन सक्दैन। त्यो नेपाल सरकारको हिस्सा हुनुपर्छ। त्यो कुनै धर्म सम्प्रदायको ठेकदार हुन सक्दैन, धन्दा सेठ हुन सक्दैन, गल्लावाल हुन सक्दैन। सुदन किराँतीज्यू, तपाईँले जसरी वैदिक सनातनी हिन्दूहरूलाई ललकारेर जुन ढङ्गले तपाईँले वक्तव्यबाजी गर्नुभएको छ, त सेकुलरिजमको अर्थको विषयमा तपाईँलाई कति जानकारी छ मलाई थाहा छैन। म त्यस्तो मानिस हुँ जसले आज पनि आत्मविश्वासका साथ भन्छु, सायद क्रिस्चियनहरूको त्यो ज्यादती देखेर कार्ल मार्क्सले उहिले धर्म अफिम भन्नुभएको। यदि उहाँ वैदिक सनातनी परम्परा धर्म संस्कार देख्न नेपाल आउनुभएको थियो, यो हिमवत खण्डमा आउनुभएको थियो भने उहाँले धर्मलाई अमृत भन्नुहुन्थ्यो सायद। आज धर्म, माया, प्रेम, करुणा, मानवता जस्ता कुराहरूलाई डामेट गरेर खाउ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपले उपभोक्तावादी संस्कृतिमा उहाँहरू हिँडिरहनु भएको छ। नेपाल सरकारको ठेकदारी गरिरहेको पर्यटन मन्त्री एउटा कुनै सम्प्रदायको प्रवक्ता बनिरहेको अवस्था छ।